नमस्कार, नमस्कार, नमस्कार।
आज हामी कोटेश्वर महादेव मन्दिरमा अमलाको बोटमुनि बसेर कुभिन्डो दान सहित पूजा आज गर्ने प्रचलन छ। विशेष गरी कार्तिक शुक्ल नवमीका दिन गरिन्छ, जसलाई कुष्माण्ड नवमी, अक्षय नवमी वा धात्री नवमी पनि भनिन्छ।
यहाँ यस पूजाको महत्व र कसरी गर्ने भन्ने बारेमा जानकारी प्रस्तुत गरिएको छ। अमलाको महत्व, अक्षय नवमी, भगवान विष्णुको निवास। धार्मिक मान्यता अनुसार कार्तिक शुक्ल नवमीदेखि पूर्णिमासम्म भगवान लक्ष्मीनारायण अमलाको बोटमा निवास गर्नुहुन्छ। त्यसैले अमलाको पूजा गर्नाले विष्णु भगवानको कृपा प्राप्त हुन्छ। 1. अमलाको बोटमा अमृत प्राप्त हुने विश्वास गरिन्छ। यसको पूजा, सेवन तथा यसको छहारीमा भोजन गर्नाले रोग नाश हुने, आयु वृद्धि हुने र पापबाट मुक्ति मिल्ने धार्मिक विश्वास छ। 2. अमलाको बोटको पूजा गर्दा अक्षय पुण्य, नाश नहुने पुण्य प्राप्त हुन्छ भन्ने मान्यता छ।
कुभिन्डो दानको महत्व। पद्मपुराण अनुसार यसै दिन भगवान विष्णुले कुष्माण्डक नामक दैत्यलाई वध गर्नुभएको थियो। सो दैत्यको शरीरबाट कुभिन्डो कुष्माण्ड उत्पन्न भएको धार्मिक मान्यता छ। यसै कारणले यस दिन कुभिन्डो दान गर्नाले अनन्त कोटि फल प्राप्त हुन्छ भनिएको छ। कसलाई दान गर्ने? विशेष गरेर यस दिन व्रत बसी ब्राह्मणलाई दक्षिणा सहित कुभिन्डो दान गर्ने प्रचलन छ। कतिपयले कुभिन्डोमा सुनको प्रतिमा राखेर दान गरेमा पृथ्वी दान गरेको पुण्य प्राप्त हुने विश्वास पनि गर्छन्।
अमलाको बोटमुनि पूजा र कुभिन्डो दान गर्ने सामान्य विधि यस प्रकार छ। 1. स्थान र समय। पूजा कार्तिक शुक्ल नवमीको दिन गरिन्छ। पूजा अमलाको बोटमुनि गर्नुपर्छ। कोटेश्वर महादेव मन्दिर परिसरमा अमलाको बोट उपलब्ध भए सोही स्थानमा गर्न सकिन्छ। 2. पूजाको तयारी। पूजा सामग्रीहरू जुटाउनुहोस्। जल, चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्य, प्रसाद, पहेँलो धागो। 3. पूजा विधि। पूर्वाभिमुख पूर्व दिशातिर फर्केर बोटको फेदमा जल, चन्दन, अक्षता र फूल आदिले पूजा अर्चना गर्नुहोस्। ओम धात्रेय नमः मन्त्रले अमलाको जरामा दुधको धारा दिएर पितृहरूलाई तर्पण पनि दिन सकिन्छ। पूजा गरिसकेपछि पहेँलो धागोले अमलाको रुखको परिक्रमा गराउनुहोस्। सम्भव भए 108 पटक परिक्रमा गर्दा सबै मनोकामना पूर्ण हुने जनविश्वास छ। 4. कुभिन्डो दान। पूजा सकिएपछि वा दिनभरिमा कुनै उपयुक्त समयमा कुभिन्डो सम्भव भए सुन, चाँदी, तिल राखेर ब्राह्मण वा योग्य व्यक्तिलाई दान गर्नुहोस्। 5. वनभोज वा भोजन। अमलाको छहारी मुनि बसेर भोजन गर्ने वा वनभोज खाने चलन पनि रहेको छ। यसरी भोजन गर्नाले एक वर्षसम्म अन्नको संसर्गबाट उत्पन्न पाप नाश हुने पौराणिक मान्यता छ। यो पूजा श्रद्धा र भक्तिपूर्वक गर्नाले सुख, समृद्धि, दीर्घायु र मोक्ष प्राप्त हुने धार्मिक विश्वास गरिन्छ।
सम्पूर्ण भक्तजनहरूमा कोटेश्वर महादेव मन्दिरको जय जय होस्।